मध्यपूर्व क्षेत्रमा तनाव बढेपछि त्यहाँ रहेका नेपालीको सुरक्षाका विषयमा नेपालमा चिन्ता व्यक्त हुन थालेको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेसँगै क्षेत्रीय सुरक्षाको अवस्था निकै संवेदनशील बनेको छ। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वका विभिन्न देशमा हाल 17,29,288 नेपाली नागरिक वैधानिक रूपमा कार्यरत तथा बसोबास गरिरहेका छन्। विकसित घटनाक्रमको बारेमा जानकारी दिन मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका सहसचिव एवं मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले करिब 17,29,288 नेपाली नागरिक मध्यपूर्वमा रहेको जानकारी दिएका हुन्। त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै खड्काले मन्त्रालयले ती देशका लागि ट्राभल एडभाइजरी जारी गर्दै सुरक्षित रहन आग्रह गरेको जानकारी दिए। त्यसैगरी सम्बन्धित देशमा रहेका नेपाली नियोग प्रमुखहरूसँग समन्वयका लागि व्हाट्सएप समूह गठन गरिएको र सोही समूहले स्थानीय गतिविधि र नेपालीहरूले भोगेका समस्याबारे नियमित अपडेट गराइरहेको उनको भनाइ थियो। इरानमा रहेका 10 नेपाली मध्ये 4 जना स्वदेश फर्किसकेका छन् भने 6 जना अझै त्यहीँ छन्। इजरायलमा करिब 6500, इजिप्टमा 500, ओमनमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरेबियामा 3,84,865, संयुक्त अरब इमिरेट्समा करिब 7 लाख, दुबईमा 7 लाख, लेबानमा 1,400, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली नागरिक मध्यपूर्वमा रहेको सहसचिव खड्काको भनाइ छ।
नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबनानमा 1500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ।
मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले हालसम्म प्राप्त सूचना अनुसार मध्यपूर्वमा रहेका नेपालीहरू सुरक्षित रहेको बताए। मध्यपूर्व क्षेत्रमा रहेका 10 नेपाली नियोगहरूले स्थानीय सरकार र नेपाली समुदायसँग निरन्तर सम्पर्कमा रही मन्त्रालयलाई प्रतिवेदन पठाइरहेको ढकालको भनाइ थियो। मध्यपूर्वमा रहेका नेपालीलाई नआत्तिन, सुरक्षित रहन, आफन्तसँग सम्पर्कमा रहिरहन तथा स्थानीय सरकार र दूतावासबाट जारी आधिकारिक सूचनाको पालना गर्न र नेपालमा रहेका आफन्तलाई पनि अनावश्यक सूचनाको पछि नलागी नियमित परिवारको सदस्यसँग सम्पर्कमा रहन ढकालको आग्रह थियो।
म निवेदन गर्न चाहन्छु कि तपाईहरू नआत्तिनुहोला, आफूलाई सुरक्षित राख्नुहोला, आफन्तहरूसँग निरन्तर सम्पर्कमा रहनुहोला। आधिकारिक सूचना, स्थानीय सरकारद्वारा जारी गरिएका आधिकारिक सूचनाहरू थाहा पाइराख्नुहोला र त्यसै अनुरूप रहनुहोला। त्यसैगरी दूतावास र परराष्ट्र मन्त्रालयसँग निरन्तर सम्पर्कमा रहनुहोला। तपाईहरूलाई आवश्यक परेको खण्डमा हामी आवश्यक सहयोग गर्नेछौँ। हाम्रा सम्पर्क नम्बरहरू सम्बन्धित दूतावासहरूले र परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेका छन्, त्यसलाई फलो गर्नुहोला।
मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले मध्यपूर्व क्षेत्रमा विकसित घटनालाई नेपाल सरकारले नजिकबाट नियालिरहेको बताए। सबै पक्षहरूलाई अधिकतम संयमता अपनाउन, तनावलाई थप बढ्न नदिन र सर्वसाधारणको सुरक्षा सुनिश्चित गर्नको लागि नेपाल सरकारले आग्रह गरेको उनको भनाइ थियो।
उक्त क्षेत्रमा विकसित भइरहेको परिस्थितिप्रति नेपाल सरकारले गहिरो चासो व्यक्त गरेको छ र त्यहाँको घटनाक्रमलाई नजिकबाट नियालिरहेको कुरा हामीले उल्लेख गरेका छौँ। सबै पक्षहरूलाई अधिकतम संयमता अपनाउन, तनावलाई थप बढ्न नदिन र सर्वसाधारणको सुरक्षालाई सुनिश्चित गर्नको लागि हामीले आग्रह गरेका छौँ र कूटनीति र वार्ताको माध्यमबाट विवादहरू समाधान गर्न आह्वान पनि गरेका छौँ। साथै संयुक्त राष्ट्रसङ्घको भाडापत्र, अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राष्ट्रहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान हुनुपर्नेमा जोड दिएका छौँ र विधिमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम राख्ने जुन दायित्व छ त्यो दायित्वलाई आत्मसात गरिनुपर्ने भन्ने नेपालको धारणा पनि हामीले सार्वजनिक गरिसकेका छौँ।
नेपालले कूटनीतिक र वार्ताको माध्यमबाट विवाद समाधान गर्न संयुक्त राष्ट्रसंघको बडापत्र र अन्तर्राष्ट्रिय कानूनका पालना गर्न र सबै राष्ट्रको सार्वभौम अधिकारको सम्मान गर्न पनि आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।